सम्पर्कमा आए पनि हुन्छ, मलाई पनि ढुक्क हुन्छ, भित्र मन रोइराखेको छ।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको आफ्नो सन्तान खोज्न उहाँ अहिले मोरङदेखि मलाई भेट्न चितवन भरतपुर आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान हराउँदाको पीडा, आफ्नै दिदीको घरबाट सम्पर्कविहीन हुँदाको पीडाले अत्यन्तै यो परिवार चिन्तामा हुनुहुन्छ। बाहिर देख्दा हिँड्दा हाँसे पनि कहिल्यै पनि यो भित्रीको मन, भित्रको मन कहिले हाँस्न सकेका छैन। यो तस्बिर मैले सार्वजनिक गरेको छु। म बिन्ती गर्छु सबैले खोजीमा प्रयास गरिदिनु होला, कहीँ कतैदेखि भनिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो देवकुमारी दाहाल,
देवकुमारी दाहाल। हजुरको घर?
मेरो घर मोरङको नेता चौक।
ए मोरङ, पूर्वी नेपाल मोरङ।
हजुर।
हजुरको छोराको नाम?
खोइ नाम दुई तिनवटा छन्, एउटा चाहिँ रोशन भनेर ड्याटुबाट यहाँ लेखिरहेको थियो, अनि अब नागरिकताको पनि रोशनै हो, अनि दीपक पनि भन्थे, अनि नारायणको नाम चाहिँ यामप्रसाद।
ए कसरी हराउनु भयो त आमा? हजुरलाई थाहा होला नि त छोरा हराएको।
होइन, त्यो केही पनि पढेको पनि थिएन, केही थिएन, बाहिर बाहिर पढ्थ्यो, विराटनगरमा पढ्यो, अनि घरमा कहिलेकाहीँ आउँथ्यो, त्यो बाहिरै बस्ने बानी हुन्थ्यो क्या, भरिसक्यो घर जान नपरे हुन्थ्यो जस्तो खालको थियो। अनि हेराएँ कतितिर हेराएँ, कहाँ कहाँ गएँ, नेपालमा छैन इन्डियातिर छ भन्छन्। अब
कति वर्षको उमेर थियो त्यतिखेर उहाँको?
त्यतिखेर त 26 वर्षको थियो हिँड्दा।
26 वर्ष।
हजुर, हिँड्दा।
हिँड्दा हराएकै 17 वर्ष भयो अहिले।
हजुर,
14 वर्ष त त्यो भएर 40 43 वर्ष अहिले।
43 वर्षको, 37 सालको हो नि त। अनि बुवाको नाम गोविन्द प्रसाद दाहाल।
बुवाको नाम? को को हुनुहुन्थ्यो घरमा उहाँको दाजुभाइ दिदीबहिनी?
दाजु एउटा छ, दाजु जेठीपट्टिको एउटा, अनि मपट्टिको छ एउटा, अनि दिदी छ।
के नाम? ए केही भन्न चाहनुहुन्छ? ए दिदी,
हजुर। अब होइन, जहाँ भए पनि अब सम्पर्कमा आउन मन लाग्दैन भने सम्पर्कमा आए पनि हुन्छ, मलाई पनि ढुक्क हुन्छ, भित्र मन रोइराखेको छ। अनि आउनै मन लाग्दैन घरमा भने एकपल्ट आएर जाँदा पनि हुन्छ, त्यही भन्न चाहन्छु।
हिँड्ने बेलामा त्यस्तो केही कुरा भएको थियो आमासँग हजुरसित?
केही थिएन मसँग, म पनि उहाँ दिदीको घर दुईजनै गएर थियौँ, उसको दिदीको घर सिजुवा।
दिदीको घर कहाँ? कहाँ दिदीको घर? सिजुवा। ए उतै सिजुवा।
हजुर। अनि म जान्छु भन्यो, अनि एक दुई दिनमा म जान्छु घर, विराटनगरमा बोलायो भन्यो, अनि विराटनगरै बस्थ्यो।
के? ए त्यही त, उहाँ सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो। विराटनगर बसेर पढ्दै गरेको एउटा 26 वर्षको आफ्नो नौजवान सन्तान हराउँदाको पीडा छ। एउटा आमालाई अब झन् त्यही कुराले पोल्छ। उमेर भइन्जेल बरु अरू धेरै कुराहरूमा भुल्न सकिन्छ, तर अब जब उमेर कमजोर हुँदै गर्छ आमालाई त्यही सन्तानको मात्रै याद आउँछ। हजुर अहिले उमेरले 43 वर्षको पुग्नु हो। एउटा बुझ्ने उमेर, एउटा जान्ने उमेर, एउटा परिपक्व उमेरको मान्छे तपाईँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, एकचोटि घरको सम्पर्कमा आइदिन आग्रह गर्छु। यदि घर आउन मन छैन, आफ्ना मान्छेहरूसम्म आउन मन छैन भने बरु म यहाँ छु, म आउँदिनँ भनिदिँदा हुन्छ, तर एकचोटि हजुरले खबर गरिदिनुहोस्। आमालाई यसरी नरहाइदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, म आग्रह गर्छु, हजुरहरू सबैले प्रयास गरिदिनु भयो भने कतै न कतैबाट खोजी प्रयास सफल हुन सक्छ।
बुवा पनि बेच्नुभयो।
अहिले हजुरलाई जन्म दिने बुवा यो संसारमा हुनुहुन्न, बुवा समेत बित्नुभयो, सन्तान देख्न पाउनु भएन। आमाको चाहना आफ्नो छोरा भेट्नेछ। जहाँ हुनुहुन्छ दाई, जस्तो सुको अवस्थामा हुनुहुन्छ दाई, घर सम्झेर आइदिनुहोस्। यदि पैसा अभाव भए, केही गाह्रो भए, केही अप्ठ्यारो भए भन्नुहोस्, जस्तो सुकै अवस्थाबाट पनि हजुरलाई हामी ल्याउन तयार छौँ, ल्याउनेछौँ। र एकचोटि घर आइदिनुहोस्। जन्म दिने आफ्नो घर, जन्म दिने आफ्नो बाआमा, आफ्ना आफन्तभन्दा ठुलो सम्पत्ति यो संसारमा केही पनि छैन। यदि क्षणिक कुरा केहीमा भुल्नु भएको हो भने जीवनको एउटा बिन्दुमा गएर दुःख पाइन्छ। त्यो दुःख पाउँदा धेरै गाह्रो हुन्छ। त्यस कारण आफ्नो आमा अहिले खोज्न हिँड्नु भएको छ। 17 वर्ष अगाडि हराएको छोरा आज पनि खोज्न आउनु भएको छ। 64 सालदेखि हराएको छोरा आज 81 सालमा खोज्न आउनु भएको छ। भेटिन्छ कि भन्ने आशा बोकेर हिँड्नु भएको छ। कतिन्जेल आमालाई तडपाउनुहुन्छ भन्नुहोस् त। जहाँ हुनुहुन्छ आइदिनुहोस्, कसैले देखि हामीलाई खबर गरिदिनुहोस्, यो म्यासेज सबैतिर पुऱ्याइदिनुहोस्। नमस्कार।